फिल्डमा जुन चिज पाउनको लागि तपाईँ मैदानमा उत्रेर प्र्याक्टिस गर्नुहुन्न तबसम्म पाउनुहुन्न कि। सबैजनालाई स्वागत छ, एकदम मोस्ट welcome छ। अब सबैजनालाई नमस्कार भन्न चाहन्छु। कहिले पनि गुड मर्निङ भनेर मैले भिडियो स्वागत गर्न पाएको छैन, किन भन्दाखेरि टाइमै त्यस्तो हुन्छ। म पनि भर्खरै उठेको हो होइन, तर यहाँ त 12 बजिसक्यो करिब। खै जे जस्तो भए पनि सबैजनालाई सन्चै होला भन्ने आश लिएको छु। र हिजो सातौँ भिडियो मैले बनाएर हालेको थिएँ होइन, केही भ्युजहरू आएछ, खुसी लाग्यो। कतै न कतैबाट आएछ। मैले सेयर लाइकहरू के सरी सेयर कतै पनि कुनै पनि सोसियल मिडियामा मैले गरेको थिइनँ, ताकि मैले आफ्नो फ्यामिलीलाई सुद्धा नि भनेको छैन कि, किन भन्दाखेरि के हुँदो रहेछ मैले भनेर मैले प्रयोग गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु होइन। आएछ केही भ्युजहरू, दुई चारवटा भ्युज आएछ, ठिकै छ, खुसी लाग्यो होइन। आउने रहेछ, तर काम चाहिँ गर्नुपर्ने रहेछ, फिल्डमै उत्रेर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भयो होइन। र हिजोको भिडियोमा होइन, सातौँ भिडियोमा मैले भनेको पनि थिएँ, के भनेको थिएँ भन्दाखेरि मोटिभेसनल भिडियो फर्स्ट न्यू युट्युबर्सको लागि भनेको थिएँ होइन। त्यो युट्युबर्सहरूको लागि मात्रै पनि होइन कि त्यो भिडियो सबैजनाको लागि हो कि, किन भन्दाखेरि मैले त्यो उदाहरणको लागि मात्रै एउटा युट्युब ठ्याक्कै आयो मुखमा, त्यही भएर मैले युट्युबको टाइटल दिएको होइन। त्यो युट्युबको लागि मात्रै होइन कि त्यो सबैजनाको लागि हो कि, जुनै पनि फिल्डको मान्छेहरूको लागि हुनसक्छ कि। त्यस कारणले गर्दाखेरि इन्ट्रो नै लामो, आजको यो इन्ट्रो नै लामो भयो जस्तो है। र मैले यो च्यानलको लागि मेरो आफ्नो पर्सनल इन्ट्रो पनि बनाएको छु कि, अलिकति नामलाई देखाउनको लागि होइन, अलिकति बनाएको छु। त्यो पनि यही भिडियोपछि म राखिदिनेछु, त्यो पनि हेर्नुहोला। र आजको दिन छुट्टी नै हो, कसरी बित्छ के गरी बित्छ भन्ने कुरा हामी प्रकाश म टक्क कपाल काट्न जान्छौँ होइन। कपाल काट्न जाँदाखेरि यहाँ मलेसियाको कति पर्छ कपाल काट्ने ठाउँमा होइन, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। र होइन नेपालको कन्भर्ट गर्दाखेरि मलेसियाको कति रिङ्गेट लाग्छ र नेपालको कन्भर्टमा कति पर्छ त्यो पनि देखाउनेछौँ। र यस्तै यस्तै कुराहरू देखाउनेछौँ। र भिडियो चाहिँ मजाले हेर्नुहोला र एकदम इन्ट्रेस्टेड हुनेवाला छ, के हुन्छ कसरी हुन्छ होइन। भाषाहरू हामीलाई केही पनि आउँदैन, फर्स्ट टाइम हामी बाहिर कपाल काट्न जाँदैछौँ। पहिला चाहिँ साथीले यहीँ काटिदिन्थ्यो कि, रुममै काटिदिन्थ्यो। अब एक महिना यो साउन महिनाभरि कपाल काट्न पाएन, कपाल दारी केही पनि काटेन, किन भन्दाखेरि अब नेपालमा त अब साउन महिनामा त कपाल दारी काटिँदैन नि त। त्यस कारणले गर्दाखेरि एक महिनापछि अब हामी पसलमै गएर काट्ने भन्ने विचार गरेको छौँ। त्यही भएर कस्तो हुन्छ के हुन्छ भिडियो चाहिँ हेर्नु होला है त। अन्तिमसम्म मजाले गफ गरिरहेको थिएँ है, साथी उताबाट ढोका ठ्याक्क खोल्यो, एकदम डर लाग्यो क्या। त्यही भएर के गर्नु अब साथीहरूको अगाडि बोल्न अलिकति गाह्रो पर्छ कि, त्यस कारणले गर्दाखेरि एक्लै यसरी ढोका सोका बन्द गरेर होइन, फाइनहरू यसरी सबै बन्द गरेर भिडियो रेकर्ड गर्ने गरेछ, किनभने डिस्टर्ब पनि हुन्छ होइन, तपाईँहरू हेर्नेलाई पनि त्यति मजा लाग्दैन नि त होइन। अब के गर्नु, अलिकति बोल्न चाहिँ डर लाग्छ कि। ल जे जस्तो भए पनि भिडियो चाहिँ हेर्दै जानुहोस्, इन्ट्रेस्टेड हुनेवाला छ। किन भन्दाखेरि अब हामीलाई भाषा सासा केही पनि आउँदैन कि, त्यस कारणले गर्दाखेरि के हो कसो हो अब भिडियो चाहिँ हेर्दै जानुहोस् है, इन्ट्रेस्टेड हुनेवाला छ। जुन फिल्डमा जुन चिज पाउनको लागि तपाईँ मैदानमा उत्रेर प्र्याक्टिस गर्नुहुन्न तबसम्म पाउनुहुन्न कि। सबैजनालाई स्वागत छ, एकदम मोस्ट welcome छ। ल म चाहिँ ठ्याक्क अब निस्किन लागेको छ। बिहान त्यतिखेर मैले इन्ट्रो गरेँ, तर त्यो चाहिँ पुरा हुन सकेन कि, पुरा हुन भन्दा पनि त्यतिखेर अब घाम पनि थियो, हिँड्न सकेन। अब चाहिँ म ठ्याक्क हिँड्न लागेँ त ल, किनभने मध्ये दिउँसो भने त एकदम घाम हुन्छ नि त होइन, एकदम घाम एकदम हुन्छ, त्यही भएर हिँड्न सकिँदैन। त्यही भएर यसरी ठ्याक्क 5 बजेतिर हिँडेँ क्या। अहिले चाहिँ 5 बजेतिर भने शीतल शीतल जस्तो हो, घाम त्यति लागेको छैन, पानी पर्ला पर्ला जस्तो भएको छ। अब डाइरेक्ट तपाईँलाई म पसलमा गएर भेट्छु ल, के कस्तो हुन्छ होइन, सबै कुरा डिटेलमा भन्ने छु। साथी अगाडि अगाडि छौ। के विधि चराहरू यो कराएको है?
पानी पर्न लाग्छ नि,
पानी पर्न लागिसक्यो अहिले अनि भन्ने बित्तिकै अब लास्टै कराएर छ है चराहरू।
यहाँ पेट्रोल निकाल्न लाग्छ हौ, डिजल त्यहाँ खनेर।
ल यो वन भाले है साथी, हेर्नुहोस् वन भाले, वन भाले, मलेसियाको वन भाले,
पर्छ जङ्गलमा
मलेसियाको जङ्गलमा वन भाले उड्छ, यो भाले उड्छ उड्छ उड्छ।
पाकेको छैन अहिले, पाक्दाखेरि कालो
के भन्नु नि नाम चाहिँ हो
नाम थाहा भएन।
खै के हो साथीहरू, यो चाहिँ मलाई पनि थाहा भएन नाम, खै खाना हुन्छ भन्छ प्रकाशले, के हो मलाई राम्रोसँग थाहा भएन। अलिक बिस्तारै हिँड्नु नि यार, कति छिटो हिँडेको त, झन् भिडियो पनि यसो गर्दै हिँडेको। ए छिट्टो छिटो हिँड्छ भने प्रकाश है।
सोल कट काटेको सोल।
कपाल काट्नको लागि आयो त्यो त अलिक भिआइपी जस्तो लाग्यो कि।
त्यो माथिको ब्युटी पार्लर रहेछ क्या।
ल
हुन त त्यो कपाल काट्ने ठाउँ हो, तर केटीको जस्तो लाग्यो, केटी जस्तो।
ल ल बबाल काट्नु है प्रकाश। ल टक्क म एसीको हावामा नै म चाहिँ बस्छु ल। यहाँ बस्न मिलेका है सर, बस्न मिलेका?
अरे मैं भूल गया था, मैं परसों आया था ना एक बार, उसमें अभी आया था, भूल गया था मैं।
ओके ओके,
इधर ऊपर वाला भी है क्या, वो भी ऊपर बच्चा पढ़ रहा है ट्यूशन।
6 बजिसक्यो ठ्याक्कै 6। म त जिरो हान्यो, जिरो। रेकर्ड भएकै छैन,
भएको छ।
पछाडितिर नै हानिदिनु, एकछिन मात्रै हुन्छ। अङ्कल कितना हो गया
15
टोटल? दुईजना के?
25। अब दारी भयो।
दारी चाहिँ काटेको 5 रहेछ, कपाल काटेको 10 रहेछ। ठिकै हो है, मैले दारी पनि काटेँ नि त। 10 रुपियाँ है तपाईँलाई। Okay thank you.
ठीक है।
ल है गाइज, पानी पर्यो, कपाल काटेर आएको। अब फेरि तरकारी किन्न जानुपर्ने, पानी परिरह्यो, same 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 पानी परिरह्यो। यो त आँपको रुख हो क्या प्रकाश? हो
होइन,
के अरे आँप हो?
आँपको
खै के को हो त?
आँपको के बम्बई आँप हो,
ए वन आँप।
बम्बई बम्बई।
ए ल ठिक छ। ल यति सामान चाहिँ हामीले यतिमा किन्यो साथीहरू, 39 रुपिस 60 सेन्ट, लगभग 40 रुपियाँ भनौँ न, 40 रुपियाँ, 40 आरएम, 40 आरएमको 1200को यति सामान आयो ल, दुई पोका। त्यो कुरा छोडिदिनु। अब टक्क लाएर सामान हामीले सबै किनेर कपाल सपाल काटेर रेड बुल हान्दैछौँ साथीहरू। ल साथीको रुममा जान्ला फेरि, साथीको रुममा चाहिँ यहाँ एकजना हिरो जिग्रीको सामान आएको छ अरे, त्यही भएर त्यो सामान लिन जान लाग्यो।
अब साथीहरूमा जाने।
ल अनि त्यसपछि डाइरेक्ट हाम्रो रुममा गएपछि भेट्छौँ है ल तपाईँहरूलाई। ल मैले चाहिँ सबै कामहरू सकेर कपाल काटेर होइन, तरकारी सरकारी सबै सम्पूर्ण काम सकाएर बिहान जहाँबाट भिडियो स्टार्ट गरेँ त्यहाँ आएर अन्त्य गर्दैछु। र एउटा म्यासेज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो मार्फत तपाईँहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकदमै खुसी सुरक्षित एकदम आफ्नो परिवारको र आफ्नो एकदम केयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भनेको यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माया गर्नुहोला है त। आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। Bye bye.